नमस्कार, तपाईँ एक साथमा हुनुहुन्छ सिने प्रोफाइल र प्रोफाइल टेलिभिजनमा। यतिखेर फ्रेममा हुनुहुन्छ रश्मि भट्ट, लेजेन्ड आर्टिस्ट हुनुहुन्छ भने यता निर्मात्री तथा कलाकार सविता भटराई हुनुहुन्छ। सविता भटराई आज सञ्चार मन्त्रालय पुगेर आउनुभएको चलचित्र मल्लिकाको सेन्सरको लागि भने रश्मि भट्ट एक्कासी भेटिनु भएको छ स्टुडियोमा, एउटा चलचित्र डबिङको सिलसिलामा भेटिनु भएको थियो नि। एकैछिन हामी चिया खाएर एकैछिन ब्रेकलाई चाहिँ एकैछिन कुराकानी दुःख सुखलाई बाँड्न खोजिरहेका छौँ। रश्मि दिदी नमस्ते, आराम हुन्छ?
हजुर नमस्कार, एकदमै आराम छु।
धेरै पछि भेट भयो है सविताजी।
धेरै पछि।
हजुर, एकदमै धेरै पछि एउटा हामीले चाहिँ केही समय अगाडि भन्दा नि अझ एक वर्ष अगाडि जस्तो होला एउटा सिरियलमा चाहिँ भेट भएको थियो होइन। त्यसपछि आज एक्कासी भेटिएको छ होइन। मलाई चाहिँ एकदमै खुसी लागेको छ, उहाँलाई एक्कासी भेट भयो, एकदम खुसी लाग्यो। अनि हामी चाहिँ यहाँ चिया खान आएको, यहाँ चाहिँ डबिङ भइरहेको थियो दिदीको।
चियासँगै फ्रेम सेयर गर्नुभयो एकैछिन होइन,
हजुर, त्यहाँ डबिङ चाहिँ अब सिद्धिउनु भएको थियो कि थिएन, तर चिया खान जाउँ भनेर चाहिँ यता लिएर आयो हामीले।
एकैछिन हामी फ्रेम सेयर गऱ्यौँ होइन, चाहिँ एकैछिन मिडिया पनि हामी फ्रेम सेयर गऱ्यौँ। र दिदी के मुभीको डबिङमा आउनुभएको?
यो अहिले नाम चाहिँ नभनौँ होला है, डबिङ गर्न आएको
हजुर
डबिङमा नाम भाइ है राखौँ होइन पछि।
सस्पेन्समै राखौँ न।
सविताजी, यो चाहिँ मल्लिकाको सेन्सरमा पुगेर आउनुभयो
हजुर हजुर, सेन्सरमा पुगेको। अनि अब भनौँ न सेन्सरमा पुग्यो, अब केही कारणले गर्दा रोकियो। अनि अहिले चाहिँ हामी फेरि अलिकति केही थपघट गर्नका लागि चाहिँ स्टुडियो आएका थियौँ होइन, म्युजिकहरूको थपघट गर्नका लागि। अनि हेर ठ्याक्कै दिदीसँग पनि भेट भयो। दिमाग खराब भइरहेको थियो क्या दिउँसभरि, यस्तो भने क्या बिहानभरि होइन।
हामी कस्तो खुसी भएको भेट भयो।
अब त्यो सञ्चार मन्त्रालयको हरेक कुराले गर्दा टाउको दुखिरहेको थियो होइन। आज एक्कासी भेट्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो क्या।
हो नि, अब सञ्चार मन्त्रालयबाट उहाँ गृह मन्त्रालयतिर प्रवेश गर्नु हुँदै थियो, केही समय
हजुर हजुर
एकैछिन।
होइन प्रसङ्ग आइरहेको थियो, हामी चिया खाउँ भनेर छिर्यो।
हजुर,
म पनि अब घरतिर हिँड्नुपर्छ, अनि केही बोलिहालौँ भनेर।
जस्तो भनौँ न, यहाँ चाहिँ आज मैले किन फ्रेम सेयर गरेँ भने तपाईँ कलाकार, एउटा आर्टिस्ट, लेजेन्ड आर्टिस्ट, धेरै पुरानो, हामी पनि हाम्रो फ्रेम पनि सेयर भइसकेको छ। चलचित्र what is love अथवा माया के होलामा मेरो आमा भएर खेल्नुभएको याद छ?
अच्छा, धेरै वर्ष अगाडि, एकदम मजाले
याद छ होइन? याद छ होइन?
भयो होला 20-22 वर्ष।
त्यति भएको छैन होला। भाइ मारा, मैले भाइ मारा गरेको त बिच झन्डै झन्डै पुगेर रहन्छ भनेपछि यो धेरै भएको छैन मेरो विचारमा, जस 12 वर्ष 10-12 वर्ष चाहिँ भएको हो होइन what is लभमा।
अच्छा,
र सविताजीले हेरिरहेको छ उहाँको उहाँ आमा म छोरा भएको फिल्म कस्तो लाग्यो?
हेरेको छु, हेरेको छु, किन नहेर्नु, राम्रो छ एकदमै।
कस्तो लाग्यो? आमा छोरासँगै भएको बेला भनिदिनु है फेरि ढुक्कले।
होइन, राम्रो छ। अब त्यही त मैले भनिरहनु, मैले जज गर्न त अब म त कोही पनि होइन, तर एकदमै राम्रो छ।
आज फ्रेम किन सेयर गर्ने हामी भयो भने अलिकति अफेयरमा चाहिँ जस्तो भने के भयो, हामी के कुरा भयो भने पहिला जस्तो अलिकति छैन, रेस्पेक्ट छैन कला क्षेत्रमा होइन। जसरी एउटा लेजेन्ड आर्टिस्ट अब रश्मि भट्ट भनेको को हो को हो, हरिदास भनेको को हो को हो भन्ने खालको एउटा कुराहरू आउँछ। अब अहिले चाहिँ कलाकारलाई सेलेक्ट गर्दा पनि छनौट गर्दा पनि विशेष गरी भन्नुपर्दाखेरि अब टिकटक स्टार भन्छन्, टिकटकको सुपर स्टार को को हो हामी त त्यति साह्रो चिन्दैनौँ। टिकटक प्रयोग नगर्ने गर्छौँ र हामीले आफ्नै फिल्मको प्रचारबाजीको लागि मात्र गर्छौँ। र खास त्यो अब कहिलेकाहीँ यसो भनौँ न मनपरेको गीतमा चाहिँ गाउने आफ्नो ठाउँमा छ, तर टिकटक स्टारै भनेर लाइभमा बसेको छ, जथाभावी बोलेको छ, जे पनि बोलेको छ, पैसाकै लागि चाहिँ भनेर हामी मरिमेट्दैनौँ। तर त्यस्तै रातारात बिक्री भइरहेका हुन्छन्, न त रश्मि भट्ट बिक्री हुन्छ न त हरिदासी बिक्री हुन्छ। तपाईँहरू निर्माता, तपाईँ त निर्माता पनि भएपछि यतिखेर म श्रीमान श्रीमतीको सम्बन्धमा बाहिर गएर सोध्दैछु, निर्माताले पनि त्यस्तै खोज्दै चाहिँ खोजिरहेको अवस्था छ, के छ ठ्याक्कै जवाब दिनुहोस्।
हजुर, तर म चाहिँ के भन्न चाहन्छु भने होइन, टिकटक स्टार भनेर खोज्ने या अहिलेको जमानामा ट्रेन अब कसको चाहिँ छ होइन, को चाहिँ अलिकति लाइमलाइटमा आएको छ, जे गर्दा पनि फेरि अब यही गरेर चाहिँ भनौँ न, अब यो के अरे लाइमलाइटमा चाहिँ को आएको छ होइन, टिकटकबाट या चाहे जेसुकै गरेर होस्, त्यो मान्छेलाई खोज्ने चाहिँ प्रचलन छ। तर हामी त एकदमै लेजेन्ड आर्टिस्टहरूलाई चाहिँ एकदमै मान्छौँ होइन, एकदमै रेस्पेक्ट गर्छौँ। जो चाहिँ लेजेन्ड छ उहाँहरू सधैँभरि चाहिँ भनौँ न, अब सबैजना एउटै पनि हुँदैन कि त्यो प्रोड्युसरले खोज्यो भन्दा पनि सबैजना एउटै सोचाइको पनि
तपाईँ पनि नायिका भनेर टिकटक स्टारका दिदीबहिनीलाई खोज्न जानुभएको थियो नि,
होइन। अब तर यस्तो हुन्छ नि त, एकजना मात्र हुँदैन, दबाब हुन्छ अब होइन, एकजना मात्रले त गर्न सकिँदैन फिल्म जस्तो त्यो करोडौँ लगानी हुने ठाउँमा एकजना होइन।
दबाब भन्दा फेरि यहाँ निर्मात्रीहरूको चाहिँ तारादेव घिमिरे लिडर हेरिरहनु भएको छ, मेरो दबाब भनेर चाहिँ सविता भट्टराईले बोलिदियो भनेर भन्नु होला फेरि यो पनि।
हरि सर, त्यस्तो त्यो त्यो कुरा त्यस्तो ए होइन, यस्तो हुन्छ नि त, किनभने अब उहाँ दुईजनाको मन मिल्नुपर्छ क्या, चाहे निर्माता भइसकेपछि अब कतिजना हुन्छ होइन, सबैजनाको फाइनल डिसिजन आएपछि यो गर्ने भन्ने हुन्छ क्या, एकजनाको मात्र डिसिजनले त्यो कम्प्लिट फिल्म उसमा चल्दै चल्दैन क्या। त्यो कारणले गर्दा चाहिँ हो होइन, कति बेला त बाध्यता पनि पर्छ नि, किनभने दुईजनाको मन मिल्नुपर्छ, चाहे दुई अब कतिजना छ इन्भल्भ भएको होइन, सबैको कुरालाई चित्त बुझाएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यो कारणले गर्दा चाहिँ हो होइन। अब पर्सनल रूपमा भन्नुपर्दाखेरि त मलाई चाहिँ त्यस्तो लाग्दैन।
सुन्नु भएको छ हाम्रो रश्मिताले उहाँको के भन्नुहुन्छ त उहाँको कुरालाई?
मजाले मजाले सुन्दा एकदम उहाँको एकदम त्यो तितो तितो यथार्थ हो क्या यो।
हजुर,
सामाजिक र समाजप्रतिको यथार्थ चित्रण पनि मान्छु म यतिखेर। टिकटकलाई चाहिँ हामीले अभोइड गर्न खोजेको पनि होइन, एउटा राम्रो प्रविधि हो। सबैले हाँस्न पाउनु भएको छ, नाच्न पाउनु भएको छ, मनमा लागेका खुल्दुलीहरू पोख्न पाउनु भएको छ, कति डिप्रेसनबाट उत्रिनु भएको छ होइन, कतिको टाइम पास भएको छ, घरभित्रै बसेर रमाइरहनु भएको छ। जो मान्छेहरूकोमा चाहिँ आफूमा भएको क्षमताहरू कुण्ठित भएर मौका पाउनु भएको छ, राम्रो लाग्छ। तर फिल्ममा चाहिँ अब 15 सेकेन्डमा नाचिरहेको, आफ्नो पर्फर्मेन्स देखाइरहेको मान्छेलाई 3 घन्टाभित्र एउटा स्टोरीमा बाँधेर दर्शकहरूलाई मन्त्रमुग्ध बनाउन सक्ने क्षमता चाहिँ अलिक कमै हुन्छ कि जस्तो पनि लाग्छ होइन।
गाह्रो छ, जसरी टिकटकमा नाचे जस्तो त्यहाँ कहाँ हुन्छ?
एउटा फिल्ममा पनि आइरहेको थियो नि त अस्ति न, स्टार भनेर लिनुभएछ, बिचमै बिचरा कस्तो किसिमको लान्छना लगाएर उहाँलाई एकदमै रोइरहेको पनि देखाएको थिएँ मैले। त्यस्तो गर्नु पनि हुँदैन, जब एक्लै अर्कोलाई रेस्पेक्ट दिनुपर्छ।
हजुर
जो मान्छेको जति क्षमता छ त्यति दिने हो नि त। सिनहरू पनि लिँदाखेरि नै विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर, एकदमै एकदमै। होइन, उहाँले भन्नुभएको एकजना मैले पनि त्यो कुरा चाहिँ सुनेको छु होइन।
त्यो पनि हो।
एकजना टिकटक स्टार रे होइन, एउटा चलेकै सिरियलमा लिनुभएको थियो अरे, उहाँले गर्दा चाहिँ चल्छ सिरियल भनेर। तर बिचमा उहाँले त्यो अब 15 सेकेन्डमा गरिरहेको मान्छे बिचरा उहाँलाई पनि भन्नु गल्ती त केही होइन होइन, उहाँहरूले बोलाउनु गल्ती हो नि त। त्यो लिड क्यारेक्टर दिइसकेपछि नसकेर टाउको समात्नु भएको छ अरे कि जो चाहिँ प्रड्युसर हुनुहुन्छ, जो डाइरेक्टर हुनुहुन्छ होइन, त्यो चाहिँ मैले चाहिँ सुनेको छु हरि सर, उहाँले भनेको एकदमै राइट हो क्या।
तर हामी पनि नाम लिँदैनौँ। चलचित्र मल्लिकाको सेलेक्ट गर्ने सवालमा चाहिँ अहिले टिकटकका दिदी बहिनी हुनुहुन्थ्यो, उहाँहरू स्टार हो होइन, नाम यति भनेपछि दर्शकहरूले बुझ्नु भएको छ। उहाँहरूले मजाले भन्नुभयो हामी म्युजिक भिडियोमा सक्छौँ, फिल्ममा हामीलाई आँट आएन भनिदिनु भयो, कति खुसी लाग्यो।
हजुर एकदमै।
हो, त्यो एप्रिसिएट गर्नै पर्छ, किनभनेदेखि होइन बाई बर्थ कोहीले केही जानिरहेको हुँदैन।
सिधै भनिदिनुपर्छ होइन।
हामीले पछि पछि सिक्दै जाने हो, माझिँदै जाने हो, अनि कुन व्यक्तिलाई के गरी खाऊ भनेर माथिबाट भगवान्ले पठाएको हुन्छ, त्यही चाहिँ काम गर्नुपर्छ कि।
हजुर एकदमै।
सबैजना अब कलाकारै बन्ने, डाइरेक्टरै बन्ने, त्यो क्यामराम्यानै बन्ने भन्ने पनि हुँदैन हरेक क्षेत्र।
अहिले त फेरि खोलाबारी जस्तै छ होइन त, हरेक ठाउँमा अहिलेको कन्टेस्टमा कुरा गर्नुपर्दा त
अनि
अहिले गायक चाहिँदैन, एआईले गीत गाइदिन्छ होइन,
प्रत्येकै मान्छे पछि होइन। हजुर।
अब सबैको काम हेर, कपडा धुनै पर्दैन, वासिङ मेसिनले धोइदिन्छ, गीत गाउनै पर्दैन, एआईले गाइदिन्छ, डबिङ पनि गरिदिन्छ उस्तै पऱ्यो भने।
धोइदिन्छ
हजुर।
पर
अनि हाम्रो काम के त त्यहाँ?
त्यही।
होइन। एकजना।